Atong namlen
Yakthung Kirat Yakthung Tumlung
nu ichhuwaro kerek adangba adangbasi ain कमल 5 सिमले मुम्बुम यको कुलुङ रगोबा कम्पे आतङ नामिन आदंबासी तमिनगा सेन्दारुम्बा मध्यमे।
हरेक आदंबा नु किराँत याक्थुङ तुम्लुङ झापा कुनकोराङबा थोटबोसी लिम्बा नु पासाङ पासाङबा केरेक आदंबा अन तेनु केयुम्बा केरेक तरेबा परेबा लाङबा दाङबासी एकिपा चोकमारे लागि।
केन खुसानोरी केलाङ लम्या केलाङी साम्लोरी लाङी गा वा। पहिले पहिले चाहिँ काठको रोटेपिङ यसरी नै बनाएर गाउँमा मेला लाग्दाखेरि बनाएको याद दिलाउने रोटेपिङ बनाएको रहेछ।
उहाँलाई किराँत याक्थुङ तुम्लुङ कमल गाउँदारी समितिबाट यो सम्मान पत्रद्वारा सम्मानित गर्दछौँ। उहाँ त यहाँ हुनुहुन्न, जापान हुनुहुन्छ र पनि।
त्यो खिच्दै आउने क्रममा यहाँनिर तरेबा र तरेमा बीच सोल्टी सोल्टिनीको भेटघाटमा ढोगभेट, अब धान नाचको सुरुवात हुने रहेछ है त, हेरौँ है।
र अब हामी पुनः फेरि शुभकामना मन्तव्यतिर म लागिरहेको छु र शुभकामना मन्तव्य राखिदिनको लागि नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व झापा जिल्ला उपाध्यक्ष श्री गङ्गा शेर्मा लिम्बूज्यूलाई स्टेजमा म निम्त्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। 5085 एले तङलङ मनाउनु आउनुहुने सम्पूर्ण आफ्नो पोसाक आफ्नो पहिरनमा सजी सजाउ भएर आउनु भएको छ र आएका छौँ। अति नै राम्रो देखेको छ, अति नै सुन्दर देखिएको छ। तर आज हामी यो एले तङलङ मनाउन आइरहेदा सजिएर आएको छौँ। कतिलाई थाहा छ होला र कतिलाई थाहा छैन पनि होला, किनकि यो पहिचान हो। यो 5085 हामी यो तुम्लुङ यो हामी एले तङलङ मनाइरहेछौँ त यो हाम्रो पहिचान हो र हामी पहिचानको लागि मनाउनको निम्ति हाम्रो आज चाड मनाउनको निम्ति आइरहेका छौँ। जस्तै हिन्दू धर्मावलम्बीहरूले दसैँले मनाउँछ भने हामीले हाम्रो 5085 एले तङलङ मनाउँछौँ। हाम्रो यो पहिचान हो, यो हाम्रो चाड हो। यो सम्पूर्ण पहिचानवादीहरूले बुझ्नुपर्ने हुन्छ। र आज हामी पहिरन त लाएर आएको छौँ। अहिले तुम्लुङमा हामीले पहिचान विरोधीहरूले एउटा तन्त्र एउटा।